भिल्लाका देशमा मणि खोज्ने होइन। यी दासहरूका देशमा बसेर तपाईँले अनि आफ्नो कूटनीतिक सम्बन्ध खोजेर हुन्छ? दासले कहिले पनि कूटनीतिक सम्बन्ध राम्रो गर्न सक्दैन। हैसियत उहाँहरूको अहिले कस्तो छ भने सिधा भाषामा नराम्रो लाग्ला, तर नेपालका प्रधानमन्त्री र यहाँका मन्त्रीहरूको हैसियत भनेको विदेशमा काम गर्ने, त्यहाँका तपाईँको विदेशका तपाईँको कुनै राष्ट्रपतिको कार्यालयमा काम गर्ने स्वकीय सचिवको बराबर हैसियत छैन।
अब यो प्रत्यक्ष कार्यकारीतिरको त्यसमा तपाईँहरूको सम्झौता भयो भने तपाईँहरू राज संस्था त्याग्न तयार हुनुहुन्छ?
त्यागिँदैन। राजाले बनाएको देश हो यो। आज कसरी तपाईँ नेपाली भाषा बोल्नुहुन्छ, जसरी तपाईँहरू आज हामी विविधताभित्रको एकताको देश छ आज। जस्तै आज पनि इतिहास यदि पल्टाएर हेर्नुभयो भने राज संस्था नेपालमा मात्र होइन, विश्वका हरेक देशमा छ। स्वयं अहिले अस्ट्रेलियामा राज संस्था छ, क्यानाडामा राज संस्था छ, त्यो पनि उनीहरूको देशको होइन, बेलायतको राज संस्था। विश्वका 10वटा धनी देशहरूमध्ये 7वटा धनी देशहरू राज संस्था भएका देश पर्छन्। स्वयं हाम्रा नेपालीहरू काम गर्न जाने सबै देश राज संस्था भएका देश हुन्। दुबई, कतार, मलेसिया, अस्ट्रेलिया, बेलायत, डेनमार्क, नेदरल्यान्ड्स, स्पेन, यी सबै राज संस्था भएका देश हुन्। र हाम्रै छिमेकमा भुटान पनि आज पनि राज संस्था भएको देश छ। राज संस्था भनेको के हो भने शासक होइन, एउटा आस्था हो। कतिलाई मन नपर्ला, मन किन पर्दैन भने डलरवादीहरूलाई यो कुरा मन पर्दैन, फेरि समस्या त्यो हो। किनभने आज हेर्नुहोस् न, जस्तै विविधताभित्रको एकताको देश हो, राजाले मान्ने भाषा फ्रान्समा जानुहोस् त, त्यही बेलायतमा जानुहोस् न, अन्य त्यो बेलायतमा त स्वयं सबैले अङ्ग्रेजी त बोल्दैन नि त, त्यहाँ पनि त हरेक जात जातिको आफ्नो भाषा छ। के त्यो भाषा आज त्यहाँ संरक्षित भएको छ? केसम्म गरियो भने सिर्फ अङ्ग्रेजी बोल्ने मान्छेलाई मात्र बाँच्न दिने, अङ्ग्रेजी बोल्न नदिने मान्छेलाई काट्नेसम्म परम्परा भयो त्यहाँका राजाहरू। तर नेपालको राजाले त्यो गरेन नि। त्यो भएर पृथ्वीनारायण शाहले बोल्नुभयो नि, मेरो सानो दुःखले आर्जेको यो देश होइन, 4 वर्ण 36 जातको फुलबारी हो, त्यत्तिकै भने होइन। विविधताभित्रको एकताको देश हो। भाषा, धर्म, संस्कार बचाइदिएको हुनाले त आज हामी मान्न पाइरहेका छौँ। यदि त्यतिखेर पृथ्वीनारायण शाहले त तरबारले आर्जेको राज्य हो नि त यो अहिलेको जस्तो तपाईँको तरबारले आर्जेको राज्य हो नि त यो अहिलेको जस्तो तपाईँको रोस्टममा उभिएर टुडीखेलमा गएर भाषण गरेर बनेको देश होइन नि त, रगत बगाएर बनेको देश हो नि त यो। अङ्ग्रेजसँग लडेर बनेको देश हो, तिब्बतसँग लडेर बचाएको देश हो। र तपाईँको आइसकेपछि यो इरानीहरूसँग युद्ध लडेर बचाएको देश हो। यो सामान्य होइन नि त, मान्छेको हजारौँ मान्छेको रगतको बलिदानबाट प्राप्त भएको यो देश हो नि त। हाम्रा पुर्खाले रगतसँग सिर्जित बनेको यो देश हो नि त। चाहे राई हुन्, चाहे लिम्बू हुन्, चाहे मगर हुन्, चाहे तपाईँको क्षेत्री हुन्, चाहे ब्राह्मण, चाहे दलित, सबै जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भनेर आज हामी बने हो नि त। अनि त्यतिखेर तपाईँहरूले जस्तो अहिले बालेनजीलाई अप्ठ्यारो पर्दाखेरि मैले संसदमा आवाज उठाइराखेको छु र प्रधानमन्त्रीसँग र गृहमन्त्रीसँग जवाफ मागिराखेको छु। बालेनजी अहिले स्थानीय तहको सरकारको प्रमुख हुनुहुन्छ। स्थानीय तहको सरकारको प्रमुखसँग कार्यकारी अधिकार हुन्छ। अब प्रतिनिधि सभाका सांसदहरूमा कार्यकारी अधिकारी हुँदैन। उहाँहरूको कामै के हो भने संसदमा आवाज उठाउने हो। यदि मन्त्री भएपछि मात्रै काम गर्ने कुरा हो। अब हर्कजीलाई पनि गाह्रो अप्ठ्यारो परेको बेला हामीले सहयोग गरिरहेका छौँ, सहयोग नगरेको होइन। जसले जहाँबाट हुन्छ त्यहाँबाट सहयोग गरिरहेका छौँ। तर रवि लामिछानेको हकमा चाहिँ अलिक फरक छ, किन उहाँ यही व्यवस्थालाई जोगाउन आउनुभयो भनेर संसदमा बोल्नु पनि भएको छ। फेरि रवि लामिछानेजीलाई हामीले साथ नदिएको पनि होइन। हामी सिङ्गो उहाँको पार्टी सरकारमा थियो, हामी प्रतिपक्षमा थियौँ। उहाँ पनि निर्वाचित जनताबाट सांसद हो, म पनि निर्वाचित जनताबाट सांसद हो। म समानुपातिक होइन, उहाँ पनि निर्वाचित हो, म पनि निर्वाचित हो। मैले झन्डै खसेको मतमध्ये 49% भोट ल्याएको छु। उहाँले कति ल्याउनु तपाईँले आफै बुझ्नु होला। मेरो प्रतिद्वन्द्वीले मभन्दा झन्डै 50% कम भोट ल्याउनु भएको छ। म पनि गठबन्धनकै विरुद्धमा लडे हो, उहाँ पनि गठबन्धनकै विरुद्धमा लड्नुभयो होला जहाँसम्म लाग्छ। अब यहाँ आइसकेपछि पार्टीले रवि लामिछानेजीको सरकारलाई सहयोग नगर्दाखेरि पनि मैले संसदमा उभिएर यदि राम्रो काम गर्नुहुन्छ, सही काम गर्नुहुन्छ भने पार्टी सार्टी हेरिँदैन, काम हेरिन्छ, तपाईँलाई साथ र समर्थन छ भनेर भनियो 4 महिनासम्म। तर उहाँले एउटा सिनको पनि भाँच्नु भएन। उहाँले आफ्नो साथी जीवी राईसम्म ल्याउन सक्नु भएन। बरु जीवी राईलाई मलेसियामा भएको जीवी राईलाई यहाँ मलेसियामा जीवी राई छ भनेर बोलिदिएपछि ऊ जीवी राईले डेरा चेन्ज गरिदियो। त्यो भावनाले अहिले चुनौती छन्। उहाँको राजनीतिक, उहाँको व्यक्तिगत हिसाबमा सबै कुरा ठिक छ। राजनीतिक हिसाबमा चाहिँ मेरो चाहिँ के छ भने यो व्यवस्थाभित्र रविजीलाई म के भन्छु भने रवि लामिछानेजीलाई आज पनि यो व्यवस्थाभित्र जुनसुकै नयाँ मान्छे आए पनि काम गर्न सक्दैनन्। स्थानीय तहको सरकारमा छन् आज बालेनजी र हर्कजी, जहाँ तपाईँको कार्यकारी प्रमुख हुन्छ, काम देखाउन सकिया छ। भोलि प्रतिनिधि सभाको सांसद भएर आयो भने हालतै हुन्छ हाम्रो पनि फेरि, किन यो व्यवस्थै खराब छ। यो व्यवस्थामा सुधारतिर लागौँ। त्यो भावना रवि लामिछानेजीलाई मेरो सुझाव के छ भने यो व्यवस्थामा धेरै कुरा सुधार्नुपर्ने आवश्यकता छ। तपाईँ हामी मिलौँ।
र यो व्यवस्थामा सुधार गरेर नयाँ किसिमको पद्धति अगाडि बढाउँ। होइन यही व्यवस्था ठिक हो भनेपछि प्रचण्डको भाषा बोल्या भयो, यसमा हाम्रो समर्थन हुँदैन।
त्यो त रवि लामिछाने पनि कार्यक्रम चलाउँदै गर्दा त हजुरको आन्दोलनमा धेरै सपोर्ट गरेको जस्तो लाग्छ हामीले, होइन?
होइन, उहाँलाई त सरकारमै सपोर्ट गरेका छौँ त हामीले त।
त्यति बेला
हामी सरकारमा नभए पनि उहाँलाई सपोर्ट गरेका छौँ, त्यहाँभन्दा ठुलो के चाहियो? उहाँलाई गृहमन्त्री हुँदाखेरि बोल्न नदिने भनेर नेपाली काङ्ग्रेसले नाराबाजी गरेको अवस्था थियो। त्यतिखेर वार्ता मैले गरेँ हो शेरबहादुर देउवाजीसँग, गगन थापासँग बसेर गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनेर त्यो बाटोको सहज निर्माण त मैले गर्दै हो नि त। त्यो गुण त उहाँले देख्नु पऱ्यो नि त। संविधान संशोधनको स्पष्ट खाका के हो त? त्यो विषयवस्तु नै बाहिर आएको छैन।
उहाँहरूको धर्मनिरपेक्षता सम्बन्धी धारणा के छ उहाँहरूले?
काङ्ग्रेसको धारणा चाहिँ धर्मनिरपेक्षता भनेको, धर्मनिरपेक्षता भन्ने संसारमा कहीँ पनि हुँदैन। निरपेक्षता भनेको नास्तिक हो, नास्तिक मान्छे हुन सक्दैन। यदि नास्तिक हो भनेपछि त हामीले पूजापाठ मात्र होइन, बाउ आमा सम्बन्ध सबै कुराहरू पनि त्याग्नुपर्ने हुन्छ। त्यो भएर नास्तिक हुन सक्दैन। धर्म स्वतन्त्रता भन्न सकिन्छ। धर्मनिरपेक्षताको मतलब भनेको नास्तिक हो, नास्तिक हुन सकिँदैन।
अब जस्तै अहिलेको जुन सत्ता गठबन्धन फेरबदल हुने जुन प्रक्रिया चलिराखेको छ नि, यहाँहरूले त विरोध गर्दै पनि आउनुभएको छ।
हजुर,
अब नयाँ गठबन्धन भइसकेपछि जनताले केही किसिमको आशा गर्ने ठाउँ कुनै देख्नुहुन्छ यहाँले?
छैन, छैन, केही पनि छैन। र यो संसदीय व्यवस्थामा चाहे जोसुकै आए पनि यो आशा गर्नुपर्ने कुनै कारणै देखिँदैन। किनभने संसदीय व्यवस्थाको सबभन्दा खराब चिज नै के हो भने सरकारी स्थायित्व हुँदैन सबभन्दा पहिला। दोस्रो कुरा चाहिँ के छ, संसदीय व्यवस्थामा जनताले चुनेको मान्छे प्रधानमन्त्री बन्दैन। जस्तै अहिले के हो भने संसदीय व्यवस्थामा यो देशको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसलाई बनाएको हो नेपाली जनताले, चाहे जस्तो सुकै परिस्थितिबाट आओस्। माओवादीलाई तेस्रो दल बनाएको, तर माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड झन्डै 2 वर्ष यो देशको, झन्डै 20 महिना यो देशको प्रधानमन्त्री बन्नुभयो। के जनताको जनमत थियो त? जनताको जनमत भइदिए भए उहाँको पार्टीलाई 32 सिटमा किन राख्थ्यो जनताले? तपाईँको 275 मध्ये बहुमत दिएर 138 सिट दिएर पठाउँथ्यो होला त्यो नेपालमा। त्यस्तै गरी देशभरिबाट प्रधानमन्त्री चुनौँ, प्रत्यक्ष निर्वाचितमा जाउँ, देशभरिको जनताले भोट हाल्छ। आज पश्चिमको तपाईँको दार्चुलादेखि लगेर पूर्वको ताप्लेजुङ, उत्तरको सगरमाथाको फेददेखि लगेर दक्षिणको हाम्रो तराईका प्रत्येक भारत र नेपालको बोर्डरसम्मका नागरिकले आफ्नो देशको कार्यकारी प्रधानमन्त्री चुन्ने अधिकार हुन्छ। त्योतिर जाउँ र संविधानमा त्यो लेखौँ भन्ने विषयवस्तु अहिले हाम्रो हो। अब यो विषयवस्तु अहिलेको सरकारले यदि सम्बोधन गरेन भने सरकारलाई समर्थन दिनुपर्ने कारण कहीँ देखिँदैन,
अब यो प्रत्यक्ष कार्यकारीतिरको त्यसमा तपाईँहरूको सम्झौता भयो भने तपाईँहरू राज संस्था त्याग्न तयार हुनुहुन्छ?
त्यागिँदैन। राजाले बनाएको देश हो यो। आज कसरी तपाईँ नेपाली भाषा बोल्नुहुन्छ, जसरी तपाईँहरू आज हामी विविधताभित्रको एकताको देश छ आज। जस्तै आज पनि इतिहास यदि पल्टाएर हेर्नुभयो भने राज संस्था नेपालमा मात्र होइन, विश्वका हरेक देशमा छ। स्वयं अहिले अस्ट्रेलियामा राज संस्था छ, क्यानाडामा राज संस्था छ, त्यो पनि उनीहरूको देशको होइन, बेलायतको राज संस्था। विश्वका 10वटा धनी देशहरूमध्ये 7वटा धनी देशहरू राज संस्था भएका देश पर्छन्। स्वयं हाम्रा नेपालीहरू काम गर्न जाने सबै देश राज संस्था भएका देश हुन्। दुबई, कतार, मलेसिया, अस्ट्रेलिया, बेलायत, डेनमार्क, नेदरल्यान्ड्स, स्पेन, यी सबै राज संस्था भएका देश हुन्। र हाम्रै छिमेकमा भुटान पनि आज पनि राज संस्था भएको देश छ। राज संस्था भनेको के हो भने शासक होइन, एउटा आस्था हो। कतिलाई मन नपर्ला, मन किन पर्दैन भने डलरवादीहरूलाई यो कुरा मन पर्दैन, फेरि समस्या त्यो हो। किनभने आज हेर्नुहोस् न, जस्तै विविधताभित्रको एकताको देश हो, राजाले मान्ने भाषा फ्रान्समा जानुहोस् त, त्यही बेलायतमा जानुहोस् न, अन्य त्यो बेलायतमा त स्वयं सबैले अङ्ग्रेजी त बोल्दैन नि त, त्यहाँ पनि त हरेक जात जातिको आफ्नो भाषा छ। के त्यो भाषा आज त्यहाँ संरक्षित भएको छ? केसम्म गरियो भने सिर्फ अङ्ग्रेजी बोल्ने मान्छेलाई मात्र बाँच्न दिने, अङ्ग्रेजी बोल्न नदिने मान्छेलाई काट्नेसम्म परम्परा भयो त्यहाँका राजाहरू। तर नेपालको राजाले त्यो गरेन नि। त्यही भएर पृथ्वीनारायण शाहले बोल्नुभयो नि, मेरो सानो दुःखले आर्जेको यो देश होइन, 4 वर्ण 36 जातको फुलबारी हो, त्यत्तिकै भने होइन। विविधताभित्रको एकताको देश हो। भाषा, धर्म, संस्कार बचाइदिएको हुनाले त आज हामी मान्न पाइरहेका छौँ। यदि त्यतिखेर पृथ्वीनारायण शाहले त तरबारले आर्जेको राज्य हो नि त यो अहिलेको जस्तो तपाईँको रोस्टममा उभिएर टुडीखेलमा गएर भाषण गरेर बनेको देश होइन नि त, रगत बगाएर बनेको देश हो नि त यो। अङ्ग्रेजसँग लडेर बनेको देश हो, तिब्बतसँग लडेर बचाएको देश हो। र तपाईँको आइसकेपछि यो इरानीहरूसँग युद्ध लडेर बचाएको देश हो। यो सामान्य होइन नि त, मान्छेको हजारौँ मान्छेको रगतको बलिदानबाट प्राप्त भएको यो देश हो नि त। हाम्रा पुर्खाले रगतसँग सिर्जित बनेको यो देश हो नि त। चाहे राई हुन्, चाहे लिम्बू हुन्, चाहे मगर हुन्, चाहे तपाईँको क्षेत्री हुन्, चाहे ब्राह्मण, चाहे दलित, सबै जात एउटा मात्र छ नेपाली, देश एउटा मात्र छ नेपाल भनेर आज हामी बने हो नि त। अनि त्यतिखेर तपाईँहरूले यो भाषा बोल्न पाउँदैन, तिमीहरूले यो पूजा गर्न पाउँदैन, यदि राजाले भन्दै भए आजसम्म यो बस्थ्यो?
सबैलाई बचाएर लानुपर्छ, सबैको भाषालाई बचाएर लानुपर्छ, सबैको वेशभूषालाई बचाएर लानुपर्छ। हुँदा हुँदा राज संस्था भएको बेला नेपालको राजदरबारको अगाडि मुस्लिमको जामा मस्जिद बनाइएको छ। यसरी विविधताभित्रको एकताको देश हो। त्यो भएको हुनाले म अहिले पनि भन्छु, जसले राज संस्था चाहिँदैन भन्छ तिनले आफ्नो बाउबाजेको सम्पत्तिमा पनि दाबी गर्न छोडिदिनुपर्छ।
अब यहीँनिर मैले अलिकति कुरा काटेँ हजुरको होइन, जस्तै राज संस्थाको कुरा गर्दै गर्दा जनमत त तपाईँहरूलाई पनि मिलेन, जस्तै माओवादीलाई अहिले जनताले 32 सिटमा सीमित बनाए, तपाईँहरूको पनि जनमत त राम्रो छैन।
हाम्रो बढेको छ, माओवादीको घटेको छ।
अब यो भन्दै गर्दा तपाईँको चाहिँ ल नेताहरू राजनीतिक दलका कुराहरू त छोडौँ, जनताले पनि अनुमोदन गर्ने अवस्था देखिँदैन, कसरी जानुहुन्छ हजुरहरू?
यसो छ, हामी 74 सालमा 1 सिट हो, अहिले आउँदाखेरि हामी 14 सिट र प्रदेशभरि गएर 42 सिट सांसदहरू छ अहिले हाम्रो।
हजुर,
माओवादीको चाहिँ 74मा 62 सिट हो, अहिले 32 सिट हो। अरूको घट्दो छ, हाम्रो बढ्दो छ।
भनेपछि तपाईँहरू आशावादी हुनुहुन्छ।
त्यो भए आशावादी छौँ र यो आवश्यकता भइसक्यो यो देशको। कतारको राजालाई यहाँ आउँदाखेरि चाहिँ 7 दिन बिदा दिने अनि आफ्नो देशको राजालाई गाली गरेर हुन्छ? आज तपाईँ हामीलाई नेपाली यो राजा र जनता मिलेर बनाएको होइन कि मार्क्स र लेनिन मिलेर बनाएको देश हो त? यो होइन नि त। इतिहास इतिहास हुन्छ। त्यो भएको हुनाले आशावादी छौँ र अहिले पनि हामीले शासन गर्ने राज संस्थाको कुरा गरेका छैनौँ। हामीले प्रजातान्त्रिक पद्धति र विधिको शासन मान्ने संवैधानिक राज संस्थाको कुरा गरेका छौँ।
लगभग अब हामी अन्तिममा छौँ होइन। जस्तै यति बेला नयाँ राजनीतिक दलहरूको उदय भएको छ, स्वतन्त्र उम्मेदवारहरूले जित्नुभएको छ होइन। तपाईँको चाहिँ यति बेला ज्ञानेन्द्र शाही, रवि लामिछाने, बालेन शाही, हर्क साम्पाङ लगायतका युवाहरू मिलेर यो देश चाहिँ हाँके हुन्थ्यो भन्ने आम नेपाली जनताको एउटा बुझाइ पनि छ। तपाईँहरूले यो अध्ययन पनि गर्नुभएको छ होइन। वैचारिक हिसाबमा तपाईँहरू अलिकति एक ठाउँमा हुनुहुन्न, यस्तो अवस्थामा तपाईँहरू मिल्ने सम्भावना कति छ? यो जनताको कुरा गरेको मैले चाहिँ।
होइन, मिलिरहेको छौँ। जस्तो अहिले बालेनजीलाई अप्ठ्यारो पर्दाखेरि मैले संसदमा आवाज उठाइराखेको छु र प्रधानमन्त्रीसँग र गृहमन्त्रीसँग जवाफ मागिराखेको छु। बालेनजी अहिले स्थानीय तहको सरकारको प्रमुख हुनुहुन्छ। स्थानीय तहको सरकारको प्रमुखसँग कार्यकारी अधिकार हुन्छ। प्रतिनिधि सभाका सांसदहरूमा कार्यकारी अधिकारी हुँदैन। उहाँहरूको कामै के हो भने संसदमा आवाज उठाउने हो। यदि मन्त्री भएपछि मात्रै काम गर्ने कुरा हो। अब हर्कजीलाई पनि गाह्रो अप्ठ्यारो परेको बेला हामीले सहयोग गरिरहेका छौँ, सहयोग नगरेको होइन। जसले जहाँबाट हुन्छ त्यहाँबाट सहयोग गरिरहेका छौँ। तर रवि लामिछानेको हकमा चाहिँ अलिक फरक छ, किन उहाँ यही व्यवस्थालाई जोगाउन आउनुभयो भनेर संसदमा बोल्नु पनि भएको छ। फेरि रवि लामिछानेजीलाई हामीले साथ नदिएको पनि होइन। हामी सिङ्गो उहाँको पार्टी सरकारमा थियो, हामी प्रतिपक्षमा थियौँ। उहाँ पनि निर्वाचित जनताबाट सांसद हो, म पनि निर्वाचित जनताबाट सांसद हो। म समानुपातिक होइन, उहाँ पनि निर्वाचित हो, म पनि निर्वाचित हो। मैले झन्डै खसेको मतमध्ये 49% भोट ल्याएको छु। उहाँले कति ल्याउनु तपाईँले आफै बुझ्नु होला। मेरो प्रतिद्वन्द्वीले मभन्दा झन्डै 50% कम भोट ल्याउनु भएको छ। म पनि गठबन्धनकै विरुद्धमा लडे हो, उहाँ पनि गठबन्धनकै विरुद्धमा लड्नुभयो होला जहाँसम्म लाग्छ। अब यहाँ आइसकेपछि पार्टीले रवि लामिछानेजीको सरकारलाई सहयोग नगर्दाखेरि पनि मैले संसदमा उभिएर यदि राम्रो काम गर्नुहुन्छ, सही काम गर्नुहुन्छ भने पार्टी सार्टी हेरिँदैन, काम हेरिन्छ, तपाईँलाई साथ र समर्थन छ भनेर भनियो 4 महिनासम्म। तर उहाँले एउटा सिनको पनि भाँच्नु भएन। उहाँले आफ्नो साथी जीवी राईसम्म ल्याउन सक्नु भएन। बरु जीवी राईलाई मलेसियामा भएको जीवी राईलाई यहाँ मलेसियामा जीवी राई छ भनेर बोलिदिएपछि ऊ जीवी राईले डेरा चेन्ज गरिदियो। त्यो भावनाले अहिले चुनौती छन्। उहाँको राजनीतिक, उहाँको व्यक्तिगत हिसाबमा सबै कुरा ठिक छ। राजनीतिक हिसाबमा चाहिँ मेरो चाहिँ के छ भने यो व्यवस्थाभित्र रविजीलाई म के भन्छु भने रवि लामिछानेजीलाई आज पनि यो व्यवस्थाभित्र जुनसुकै नयाँ मान्छे आए पनि काम गर्न सक्दैनन्। स्थानीय तहको सरकारमा छन् आज बालेनजी र हर्कजी, जहाँ तपाईँको कार्यकारी प्रमुख हुन्छ, काम देखाउन सकिया छ। भोलि प्रतिनिधि सभाको सांसद भएर आयो भने हालतै हुन्छ हाम्रो पनि फेरि, किन यो व्यवस्थै खराब छ। यो व्यवस्थामा सुधारतिर लागौँ। त्यो भावना रवि लामिछानेजीलाई मेरो सुझाव के छ भने यो व्यवस्थामा धेरै कुरा सुधार्नुपर्ने आवश्यकता छ। तपाईँ हामी मिलौँ र यो व्यवस्थामा सुधार गरेर नयाँ किसिमको पद्धति अगाडि बढाउँ। होइन यही व्यवस्था ठिक हो भनेपछि प्रचण्डको भाषा बोल्या भयो, यसमा हाम्रो समर्थन हुँदैन।
त्यो त रवि लामिछाने पनि कार्यक्रम चलाउँदै गर्दा त हजुरको आन्दोलनमा धेरै सपोर्ट गरेको जस्तो लाग्छ हामीले होइन त्यति बेला।
होइन उहाँलाई त सरकारमै सपोर्ट गरेका छौँ त हामीले त। हामी सरकारमा नभए पनि उहाँलाई सपोर्ट गरेका छौँ, त्यहाँभन्दा ठुलो के चाहियो? उहाँलाई गृहमन्त्री हुँदाखेरि बोल्न नदिने भनेर नेपाली काङ्ग्रेसले नाराबाजी गरेको अवस्था थियो। त्यतिखेर वार्ता मैले गरेँ हो शेरबहादुर देउवाजीसँग, गगन थापासँग बसेर गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भनेर त्यो बाटोको सहज निर्माण त मैले गर्दै हो नि त। त्यो गुण त उहाँले देख्नु पऱ्यो नि त। गाह्रो पर्दाखेरि सहयोग गर्ने हो, सधैँ टाँसिएर बस्ने कुरा भएन। तर यो व्यवस्था सही छ भन्ने उहाँको लाइन जो छ त्यो लाइनमा चाहिँ उहाँले परिमार्जन हुनुपर्छ।
वैचारिक रूपमा वान टु वान वार्ता भयो रवि लामिछाने हजुरको कहिले?
यसरी जाउँ उसरी जाउँ भन्ने कुरा
किन हुँदैन? किन हुँदैन? उहाँले कुरा गरिराख्नुहुन्छ, संसदमा आउनुहुन्छ, सँगै बस्छौँ, कुरा गरिरहेको हुन्छौँ हामी, त्यस्तो केही पनि हुँदैन। र मेरो जनले विरोध गरेका हुन्छन्, हामी त्यहाँ पनि कुरा गरिरहेको हुन्छौँ है, हाम्रो कुराकानी भइरहेको हुन्छ। जस्तै माओवादीका कैयौँ सांसदहरूले त्यहाँ विरोध गरेका हुन्छन्, तर संसद सकिसके पछाडि हामी सँगै बस्छौँ, कुराकानी गर्छौँ। प्रजातान्त्रिक प्रक्रियाको यही नै हो सबभन्दा ठुलो कुरा, सामान्य कुरा।
जस्तो मान्यज्यू हिजो महामन्त्री विश्वप्रकाश शर्माले के पनि भन्नुभयो भन्दाखेरि अब जति पनि फाइलहरू छन्, ओलीप्रति लागेका आरोपहरू छन्, हामी सरकारलाई समर्थन गर्छौँ, केपी ओलीको सरकारलाई सफल बनाउँछौँ, तर ती फाइल खोल्नुमा हाम्रो समर्थन हुँदैन, तर ती फाइल खोल्नुपर्छ गिरिबन्दी लगायतका फाइल भनेर महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्। यहाँको त्यसमा टिप्पणी के रहन्छ?
स्वागत छ विश्वप्रकाश शर्माजी, अब संसदमा सँगै छौँ गरे। यो कुरा यदि साँच्चै हो भनेपछि साथमा उठेर यी फाइलहरू खोल्न लाउनुपर्छ।
जस्तो मेरो एउटा अन्तिम प्रश्न छ, अस्ति मात्रै कतारका राजा नेपालमा आए, तपाईँले पनि त्यो कुरा अघि जोड्नुभयो। हमासमा को कुरालाई तपाईँले नेपाली विद्यार्थी फँसेका, नेपाली जति पनि गएका छन् नेपालीहरू फँसेकालाई उद्धार गर्नुपर्छ भनेर तपाईँले रुसमा पनि लामो समयदेखि संसदमा आवाज उठाउँदै आउनुभयो, तर हमासलाई अप्रत्यक्ष रूपमा समर्थन गरिरहेको, जसरी कतारले समर्थन गरिरहेको छ, ती कतारका राजासँग नेपालले कूटनीतिक पहल चाल्यो भने चाँडै विपिन जोशी लगायतका व्यक्तिहरू नेपाल फर्किन्थे भनेर कूटनीतिक विज्ञहरूले त्यो सुझाव दिएका छन्। तर नेपाल सरकारले कतारका राजालाई चिढाउने जस्ता कुराहरू गर्यो। अहिले आज जसरी परराष्ट्र मन्त्रालयमा उहाँले त्यो कार्यभार सम्हाल्नु भएको छ होइन, उहाँ पनि एउटा बौद्धिक वर्गमै उहाँ पनि गनिनुहुन्छ। तपाईँले अबको सरकारले कसरी कूटनीतिक पहल चालेर जसरी बङ्गलादेश लगायत हमासमा जसरी नेपाली विपिन जोशी लगायत फँसेका छन् ती व्यक्तिहरूलाई कसरी स्वदेश फर्काओस् भनेर आह्वान गर्न चाहन्छु, के सुझाव दिनुहुन्छ?
अब मुख्यतया चाहिँ कुरो चाहिँ हाम्रो कूटनीतिक पहल चाहिँ हाम्रो कूटनीतिमा कूटनीतिक नोट भन्ने हुन्छ क्या एउटा। अब जस्तो सन्दीप लामिछानेको हकमा पनि हामीले त्यो कूटनीतिक नोट राम्रोसँग पठाउन सकेनौँ। यो चाहिँ फेरि कतिखेर बलियो हुन्छ भने जब व्यापार बलियो भयो भने डलर बलियो भयो जस्तै, जब हाम्रो व्यापार बिजनेस बलियो भयो भने हाम्रो रुपियाँ बलियो हुन्छ कि। जस्तो 10 रुपियाँमा आउने तरकारी यदि व्यापार राम्रो भयो, बलियो भयो भनेपछि त्यो 10 रुपियाँको भ्यालु अहिलेको 100 रुपियाँको भ्यालुभन्दा राम्रो हुन्छ कि। यो कूटनीतिक सम्बन्ध पनि के हुन्छ भने देशको अर्थतन्त्र, यहाँको व्यवस्था, यहाँका नेताहरूको हैसियत त्यसले मध्यनजर गर्छ। त्यो भएको हुनाले हिजो राजाको जस्तो अहिले कूटनीतिक सम्बन्ध छैन हाम्रो देशमा, त्यही भएर राष्ट्र संस्था चाहियो भनेका हो।
भनेपछि अहिलेको कूटनीतिक पहलमा
केही पनि काम छैन, किनभने अहिलेको प्रधानमन्त्री प्रचण्डलाई मैले संसदमा सोधेको थिएँ, रसिया र इराकमा रसिया र युक्रेनको युद्धमा अल्पत्र परेका नेपालीलाई उद्धार गर्न तपाईँ किन चुक्नुभयो? भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले त ल्याएर फर्काउनु भयो आफ्नो देशको नागरिक भन्दाखेरि तपाईँ प्रधानमन्त्री हुनुहोस् अनि म हेर्छु भनेर जवाफ दिनुभएको थियो क्या प्रधानमन्त्री प्रचण्डले। हैसियत उहाँहरूको अहिले कस्तो छ भने सिधा भाषामा नराम्रो लाग्ला, तर नेपालका प्रधानमन्त्री र यहाँका मन्त्रीहरूको हैसियत भनेको विदेशमा काम गर्ने, त्यहाँका तपाईँको विदेशका तपाईँको कुनै राष्ट्रपतिको कार्यालयमा काम गर्ने स्वकीय सचिवको बराबर हैसियत छैन।
भनेपछि कूटनीतिक पहलमा व्यक्तित्व छवि पनि राम्रो हुनुपर्छ भन्नु खोज्नु भयो।
सबभन्दा ठुलो व्यक्तित्व छवि र देशको अवस्था। हिजो हाम्रो कूटनीति के थियो, अहिले पनि भिडियो हेर्नुहोस् त, बेलायतकी महारानी एलिजाबेथदेखि लगेर डायनासम्म राजा वीरेन्द्र र यसरी सरकारको अगाडि घुँडा टेकेको अझ पनि फोटो देखिन्छ। संयुक्त राष्ट्रसङ्घमा राजा महेन्द्रले सम्बोधन गर्दा संयुक्त राष्ट्रसङ्घका महासचिव उठेर राजालाई निहुरिएको छ, तर आज हाम्रो देशको प्रधानमन्त्री गयो भने हाम्रो देशको प्रधानमन्त्री उसको अगाडि निहुरिनुपर्छ। यही हो फरक।
जस्तो बङ्गलादेशमा फँसेका विद्यार्थीहरू छन्,
नेपाल ल्याउने, खुरुखुरु नेपाल ल्याउने,
प्रधानमन्त्रीलाई चिठी पनि काट्नु भएको छ उहाँका।
बङ्गलादेशको जुन आन्दोलन भएको छ यसमा म स्वागत गर्न चाहन्छु। त्यो आन्दोलन नेपालमा पनि आवश्यक छ, किनभने आज पनि यो देशमा क्षमताका आधारमा काम गर्ने हो। हस्, धन्यवाद।
केही छ कसैको?
ल अब it's over.
नै यस Mobile जोड्न चाहेँ अन्तिममा, जस्तो अहिले कूटनीतिकमा जसरी कूटनीतिक विज्ञहरूले भनेका छन् पछिल्लो समयमा नेपालका सूचनाहरू धेरै चुहाट हुन थाले, कूटनीतिमा नेपाल सरकारको लेभल 0 पुगेको छ भनेका छन्। तपाईँको सुझाव के रहन्छ कूटनीतिक पहलका लागि?
म आज पनि भन्छु, भिल्लाका देशमा मडी खोज्ने होइन। यी दासहरूका देशमा बसेर तपाईँले अनि आफ्नो कूटनीतिक सम्बन्ध खोजेर हुन्छ? दासले कहिले पनि कूटनीतिक सम्बन्ध राम्रो गर्न सक्दैन। हस्, धन्यवाद।